Data that I have collected. अनि जसमा चाहिँ फर्स्टमा युज अफ प्लास्टिकको कुरा गर्दाखेरि चाहिँ it has been used to preserve foods and thousand of more of चाहिँ फुड्सहरूलाई प्रिजर्भ गर्नलाई युज भइरहेको रहेछ होइन। अनि अरू बेनिफिसियल युजहरूको लागि चाहिँ पनि युजमा आउँदो रहेछ। सो प्रब्लम चाहिँ यसको युजेसले गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ के क्रिएट भएको रहेछ भन्दाखेरि it has been creating 348 years of problem छ कि, which is equivalent to 16 generation होइन। अनि अर्को चाहिँ 99% of plastics are not recycle. Plastic uses होइन चाहिँ हाम्रो एयरलाइन्सहरूमा जति फ्युलहरू को युजेसहरू भइरहेछ त्यो चाहिँ इक्विभ्यालेन्ट म्यानरमा चाहिँ हाम्रो एउटा लेभल अप पनि गरेको रहेछ होइन। अनि अर्को चाहिँ 99% अफ प्लास्टिक युजेसले चाहिँ एउटा मरिन लाइफलाई पनि थ्रेट गरेको रहेछ। 83% अफ ट्याप वाटरको स्याम्पल हेर्दाखेरि चाहिँ they content plastic. हामीले चाहिँ we are also breathing plastics भनेर पनि एउटा रहेछ, यो डब्लुडब्लुएफको फाइन्डिङ्स थियो, जसमा चाहिँ micro plastics are link with air pollution. हाम्रो चाहिँ एउटा 60 सेकेन्ड्समा 30 lakh plastics bags and bottles are sold एउटा 60 सेकेन्ड्समा मात्र। अनि among the 2091 billions unit of plastic, half of the plastic waste come from Asia है। अनि अर्को चाहिँ over the last 60 years ह्युम्यानिटीले चाहिँ 6.3 billion tons of plastic चाहिँ एउटा क्रिएट गरिसकेको रहेछ। अनि it is assumed that 79% of plastic waste has gone to the landfill. अनि अब अहिलेको रेटको पल्युसन प्लास्टिक रेटको कन्टिन्यू हुने हो भने चाहिँ around 12 billion metric tons of plastic waste चाहिँ बाई 2025 2050 ल्यान्ड मिलमा गएर एउटा रेकर्डेड एउटा पाइलअप हुन्छ भनेर चाहिँ भनेको छ फ्याक्ट्स होइन। जसले चाहिँ अघि अब हामीले यता सस्टेनेबल डेभलपमेन्ट एक्वेटिकहरूको कुराहरू पनि आयो, मरिन लाइफहरू एफेक्टेड भएको होइन। हामीले अब जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर सुनिरहेको हुन्छौँ नि, त्यसमा हामीले यसलाई क्लासिफाई गरेर हेर्ने हो भने चाहिँ यसले कुन कुन सस्टेनेबल गोललाई एफेक्ट गर्दो रहेछ भन्दाखेरि sustainable development goals number 6, number 9, number 10, number 12, number 13, 14, 15। सिक्समा चाहिँ के छ भन्दाखेरि क्लिन वाटर एन्ड सेनिटाइजेसन त्यहाँ एफेक्ट भयो। सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 9मा चाहिँ इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर, किनकि अहिले पनि कति मेमहरू अथवा अरू अरू पोस्टहरू पनि आइरहेको छ, Coke is not selling its drink but plastic bottle भनेर होइन। सो यसमा चाहिँ इन्डस्ट्री इनोभेसनको कुरा पनि आयो। अनि अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स नम्बर 10मा चाहिँ सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज। एउटा चाहिँ सस्टेनेबल सिटिजको तिनवटा पिलर हुन्छ, जुन चाहिँ सोसल, इन्भाइरोमेन्ट, इकोनोमिक, जुनले चाहिँ अब यो सस्टेनेबल सिटीलाई इन्भाइरोमेन्ट एस्पेक्टमा गएर यसले एफेक्ट गर्यो। अनि सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 12मा चाहिँ के छ भन्दाखेरि रेस्पोन्सिबल कन्जप्सन एन्ड प्रोडक्सन, त्यो आफैमा आइहाल्यो। हामीले कन्ज्युम गर्दा पनि कति युज रिसाइकल गरिरहेको हुँदैन, हामीले खाने बेभरेजहरू पनि कति हामीले फालिरहेको हुन्छ, इभन कति कुराहरू ऱ्यापरहरू पनि हामीले they are no use ऱ्यापिङको लागि हुन्छ, सकिन्छ। सो अर्को चाहिँ नम्बर 13मा चाहिँ क्लाइमेट एक्सन, अघि हामीले भन्यौँ एयर पोल्युसनको कुराहरू पनि गऱ्यौँ होइन। अनि नम्बर 14मा लाइफ बिलो वाटर, नम्बर 15मा life on land. So call to एक्सनमा चाहिँ हाम्रो के यसमा के छ भन्दाखेरि चाहिँ हामीले आफ्नो के अरे यसको हामी कतिको रिलायन्स छौँ यो प्लास्टिक युजमा, त्यो घटाउने। जस्तै अहिले यो कपडाको ब्यागहरू बोकेर हुन्छ कि अथवा अरू कुनै इन्भाइरोमेन्ट फ्रेन्डली मेजर अप्ट गरेर हुन्छ, जुन कि कम्पनी लेभलमा हामीले अब टेकअवे कपहरू प्लास्टिकमा हुन्छ भने अर्को पेपर कपको युज गर्ने कि होइन। अनि इनोभेटिभ वे टु युज प्लास्टिकमा यसलाई क्लासिफाई गर्दाखेरि चाहिँ क्यामेरोनमा चाहिँ के गरिरहेको छ भने यो यस्तो प्लास्टिक बोतलको चाहिँ बोट्सहरू बनाएर they are using it for एउटा सर्टेन के अरे एउटा ट्राभल मिन्सको जस्तो बनाएर।